पूजाले चाहिँ एकछिन यो कुदाउने अरे, जाउँ। दुईजना चाहिँ लडिरहेको छ यहाँनिर है। Hello everyone, welcome back to Rinchen Vlog. So आजले चाहिँ म चाहिँ तेल हाल्न आएको थिएँ, अन्त एटिएम पनि आएको थिएँ है। पेट्रोल पम्प बनिँदैछ, त्यसले गर्दा चाहिँ बन्द छ। सो अब म यता जाँदिनँ है। अनि पूजा र बहिनी आउँदैछ बजारबाट, म वेट गरिरहेको छु है। आज चाहिँ यताबाटै स्टार्ट गरेको नि त, घरबाट नगरेको। आजको भ्लग चाहिँ दामी हुनेछ। आज हामी मिलिङ जाँदैछ नि त, त्यहाँनिर एउटा स्विमिङ पुल रहेछ है। मेरो चाहिँ भर्खरै यहाँ सानो काम थियो नि त, भर्खरै गरेर आएको है। अनि अब पूजाहरू चाहिँ आइपुगेछ, मेरो ग्यारेजको त्यहाँनिर छ है, वेट गरिरहेको रहेछ। अनि अब चाहिँ हामी सिधै निक्लिने नि त। खै कहाँ गयो? भर्खरै मलाई कल गरेको थियो है, यहाँ छु भन्दै थियो, फेरि अहिले छैन रहेछ। एकताल फोन गरिहाल्नु पऱ्यो फेरि। भर्खरै यहीँ थियो रहेछ, अन्त उ यहाँ पर चर्च छ नि गाडी धुराको, त्यहाँनिर पर्खिरहेको रहेछ। निक्ल्यौँ होला अब है, ढिलो नगरौँ होला। वेदर पनि बिग्रिँदैछ नि त, तल त गरमै हुन्छ हुनु त। त्यहाँभन्दा पनि अलिकति अगाडि रहेछ यिनीहरू हो, पहिला भेटिहालौँ। यो बाइकमा पनि हावा हाल्नुपर्ने है, एकदम हावा चाहिँ कम्ती छ नि त यसमा। हावा दोकान चाहिँ खुल्ला होस् है बडा, प्लिज। पहिला चाहिँ हावा हालिहाल्छु गाइस है। 32 हालिदिनु ल।
ए, गाडी ब्याक गर्नुहोस् त। गाडी ब्याक गर्नुहोस्, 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 गर्नुहोस्। बस। हुन्छ त, अब फुल्ली छ त, यसो गरेर त।
यहाँ चाहिँ हाम्रो बहिनी छ है।
हेलो।
अन्त यहाँ पूजा है आइसक्यो यिनीहरू हो। सो अब चाहिँ हामी जाँदैछ हो, जाउँ है। यहाँ चाहिँ अब वेदर एकदमै बिग्रिँदैछ नि त, फगी आउँदैछ हो। तल चाहिँ अब गरमै हुन्छ हुनु चाहिँ हो। ओके गाइस, त्यसो भए अब हामी निक्लिन्छ है, एकछिनमा भेटौँ होला। बहिनीको पनि बाइक छ हो, रोयल इनफिल्ड। बहिनीले चाहिँ उता तक्दामा राखेको छ नि त, ल्याएन आज है। अचानक प्लान भयो नि त। पूजाले चाहिँ एकछिन यो कुदाउने अरे, जाउँ।
किन?
लु चल बिस्तारै। यसमा त ज्यादै सुल्किन्छ नि त यो बाइकमा। अब चाहिँ म रिल्स बनाउँदैछु पूजाको, यहाँ ब्याकमा बसिकन यसले कुदाउँछ नि त, हेर्नु होला है के कस्तो लाग्छ।
अँ, स्लो मोमै बनाइदियो। रिचा होइन।
अहिले चाहिँ रङबुलमा छ नि त हामी, रङबुल आलुङ्गे पुग्न आँट्यो अब चाहिँ हो। 15 वर्ष बाद चाहिँ म मिलिङ जाँदैछ गाइस। मलाई आउनु चाहिँ मन लागिरहेको थियो नि त, तर अब कति भएको थियो है। म धोत्रे साइड चाहिँ गएँ है, अस्ति नै गएको, तर अब यहाँदेखि ओह्रालो चाहिँ त्यति अहिले झराइ भएको छैन नि त। अब फगी लाग्दा चाहिँ एकदम घिनलाग्दो देख्छ कि यो गोप्रोमा, तर तल त वेदर राम्रो होला। यो बाटो चाहिँ अहिले चाहिँ धेरै नै राम्रो भएको नि त, पहिला चाहिँ एकदम खराब थियो कि यो बाटो, अहिले चाहिँ पिच भएको छ नि त है। धेरै नै साह्रो पर्थ्यो कि पहिलाको जस्तै बाटो भए चाहिँ यो बाइक लानु हो। उयो हिमालयन चाहिँ मजा नै आउँछ कुदाउनु हो। जस अफरोडको लागि चाहिँ हिमालयन चाहिँ एकदम दामी बाइक हो नि त यो बाइक। यो बाटोमा चाहिँ हर्नहरू बजाउँदै हिँड्नुपर्छ है। यहाँ चाहिँ अब 3, 3:30, 4 बजी चाहिँ गाडीहरू लस्कारै झर्छ नि त यो ओह्रालो। पहिला चाहिँ धेरै साह्रो पर्थ्यो कि यो टर्निङहरू खत्तम थियो नि त त्यो टाइममा। अहिले चाहिँ जे होस् एकदम दामी भएको छ क्या। वेदर त यता पनि खत्तम छ त आज त, के भयो हौ? अघिसम्म एकदम दामी थियो, अहिले चाहिँ हेर्नुहोस् होला वेदर यहाँ पनि एकदम खराब भइरहेको छ है। तर यहाँ खराबै भए पनि एक प्रकारको तातो नै छ नि त। उज्यालो दिन भयो भने चाहिँ अब तपाईँहरूलाई मजाले भ्युजहरू देखाउनु सक्छ नि त। फगी लाग्यो भने चाहिँ अब राम्रो भ्युज देख्दैन है त्यति खासै है। तर पनि तपाईँहरूको लागि हामी झरिरहेको छ भ्लग बनाउनु गाइस हो। अहिले चाहिँ हामी भन्ज्याङ आइपुग्नु आँट्यो है। यहाँ पनि छ नि त भन्ज्याङ, धोत्रे भन्ज्याङ है। यहाँ चाहिँ तपाईँहरूको हेलिप्याड ग्राउन्ड छ नि त, माथिबाट देख्छ नि तपाईँहरूले हेलिप्याड ग्राउन्ड, त्यो ग्राउन्ड चाहिँ यहाँनिर छ है। ओइ गाउँकोलाई चाहिँ भुक्दो रहेछ, हामी बाइकमा जानेलाई चाहिँ भुक्दैन रहेछ। यहाँ माथि चाहिँ हो है धोत्रे ग्राउन्ड, दामी छ क्या यो ग्राउन्ड, माथिबाट त कत्रो देख्छ है। यहाँनिर चाहिँ अब ग्रास फिल्ड ग्राउन्डहरू टाइपको बनाइदियो भने चाहिँ दामी हुन्छ क्या। सो वेदर चाहिँ तलतिर चाहिँ दामी नै रहेछ हो, माथि माथि खालि त्यस्तो भएको रहेछ क्या। ज्यादा न्युट्रल पनि हिँड्नु हुँदैन ओह्रालोमा है।
यो पिल्लर देख्दा चाहिँ धजेको याद आउँदो रहेछ क्या। पहिलातिर आउँदा त यो टर्निङहरू यस्तो बिग्रेको थियो, यस्तो साह्रो पर्थ्यो, यो निन्जा चाहिँ आइपुग्थेन। आएको भए पनि अहिले माथितिर हुन्छ हामी। गाउँहरू चाहिँ एकदम दामी छ क्या यो ठाउँ चाहिँ। यहाँ चाहिँ पिस खालको क्या भन्छ नि, बस्नु चाहिँ मजा आउँछ क्या, हल्ला खल्ला छैन हो, सुनसान मजा आएको फ्रिली क्या। ज्यादा टेन्सन भयो भने चाहिँ यहाँ आएर बस्नुपर्छ क्या गाइस। यस्तो ठाउँतिर चाहिँ मजा आउँछ नि त एउटा होइन, सबै बिर्सिन्छ क्या यस्तो ठाउँमा आयो भने त क्या। रिस उठिरहेको छ भने पनि सबै बिर्सिन्छ क्या। तँ यहाँ फर्स्ट टाइम आएको? हँ, यहाँ माथिसम्म चाहिँ आएको थिइस् है?
कहीँ आएको थिइनँ अब, फर्स्ट टाइम त्यो रङ्गुल ओह्रालै झरेको फर्स्ट टाइम।
यो चाहिँ फर्स्ट टाइम रहेछ। तिमी फर्स्ट टाइम आएको यहाँ?
रङ्गुल ओह्रालो फर्स्ट टाइम।
ए दुईजनाको चाहिँ फर्स्ट टाइम रहेछ। पहिला चाहिँ मेरो वर्कसप पनि थियो नि त, त्यति बेला चाहिँ हामी बाइक बनाउनु चाहिँ धेरै नै आउँथ्यो क्या यहाँनिर। बालासनहरू एउटा मिलिङहरू पुरा आउँथ्यो है, धोत्रे बाइकहरू बनाउनु। यहाँबाट हिँडेकोहरू याद आउँछ कि हिँडेर आएकोहरू। यहाँ मन्दिर छ है, यहाँनिर चाहिँ पुरै अफ रोडै थियो यो बाटो है। पहिला आउँदाखेरि म यहाँबाट भ्युसहरू दामी देख्छ है। सो अहिले चाहिँ फगी आउँदैछ नि त, त्यसले गर्दा चाहिँ एकदम विश्वास भयो है। त्यति खासै देखाउनु पाएन है। तपाईँहरूको पनि दामी दामी जग्गाहरू छ भने, यस्तै जग्गाहरू छ भने तपाईँहरूले हामीलाई भन्नुहोस् होला। हामी त्यहाँनिर आएर चाहिँ भ्लग बनाउनेछ गाइस है, हल्का इन्जोय गर्नेछ। हामी त्यस्तो अब ठुलो भ्लगर त होइन है, तर अब जो हामी चाहिँ अब एक्सप्लोर गर्नु चाहिँ मजा आउँछ नि त बोलाएको जग्गातिर है। लाइफ भनेको यही हो नि त है, इन्जोय गर्नुपर्छ, नराम्रोपट्टि जानु हुँदैन। मेरो चाहिँ त्यही हो भनाइ क्या। जस्तो अब यसरी घुम्दाखेरि नयाँ नयाँ जग्गा जानु मजा आउँछ, नयाँ नयाँ मान्छेहरू भेट्छ, खुसी लाग्छ नि त। यता यता ल। सो यहाँबाट चाहिँ दुईवटा रोड छ है, अनि यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्छ। यता हिँड्ने, यता उताबाट चाहिँ धोत्रे पुग्छ नि त, बालासनहरू पुग्छ यताबाट है। के छ आज मिटिङ छ क्या है? बाइक त पुरा रहेछ आज यहाँ है। यहाँबाट चियापत्ती बगान सुरु भयो गाइस। अझ ड्रोन भएको थियो मजा आउँथ्यो क्या यहाँ उडाउनु। अब पछि पछि ल्याउनु पर्छ ड्रोनहरू पनि है। मैले त अस्ति नै ड्रोन किन्ने भनेर भन्दै थिएँ है, तर के गर्नु मेरो बेनेली बाइकले नै पैसा सकाइदिइसक्यो डल्लै है। जे होस् त्यसको माया लाग्छ क्या मलाई। जे भए पनि जुनै बाइक पनि मैले कुदाएँ है वाक्कै लाग्छ, तर त्यो बाइक जति पनि कुदाए पनि मलाई वाक्कै लाग्दैन क्या। यहाँतिर चाहिँ हामी राति बुगी बुगी सकेर चाहिँ हामी यहाँ यो ठाउँतिर चाहिँ बस्दै आएको क्या राति। त्यो दिनको यादहरू आयो यहाँ आउँदा चाहिँ है। सो जे होस् रमाइलो छ है एकदम, मिलिङ पनि एकदम दामी ठाउँ हो। सो मलाई चाहिँ यस्तै ठाउँ मनपर्छ है बस्नु चाहिँ। पछि अलिक पैसा कमाइछु भने चाहिँ म यस्तै जग्गामा चाहिँ जमिन किनेर चाहिँ, यो माथि चाहिँ सुनादाहरू पर्छ यहाँ माथि है, अनि तपाईँको पच्याङहरू चाहिँ यो साइड पर्छ यता यता हो, अन्त कर्स्याङहरू चाहिँ उतापट्टि हो नि त यहाँ माथि है। अब यहाँबाट चाहिँ दुईवटा रोड छ हो, तर हामी कहाँबाट चाहिँ जानुपर्छ चाहिँ मलाई चाहिँ थाहा भएन। हो त्यहाँ सोधौँ ल, रोक त हो त्यहीँ। अङ्कल यताबाट त्यो रिसोर्ट जान्छ नि, कहाँनिर हो?
जाउँ न अन्त, जाउँ, म लगेर जान्छु।
जानुहुन्छ? कति किलोमिटर हो यहाँबाट? 2 किलोमिटर?
आमामामा, त्यत्रो पर्दैन हौ, 15 मिनटको बाटो।
यो हल्दीदेखि चाहिँ कति टाढो हो?
अलिकति तल विनोद गुरुङ हो, विनोद गुरुङ हो।
ए सर हजुर,
अँ हिँड न
दादाले चाहिँ हामीलाई लानु हुँदैछ ओह्रालो हो।
भाइ, कहाँबाट हो?
हामी जोरबुङ्ला।
ए उही रहेछ त अन्त।
हजुर छिमेकी हो।
सर
ठिकै हुनुहुन्छ? हाम्रो प्रभात जोजो है यहाँनिर ह्यान्डसम भएर कहाँ जानु हुँदैछ आज?
हजुर घर आएको हौ भाइ।
ए यता है तपाईँको?
मेरो घर माथि हो नि त्यो।
हाम्रो मिलिङको बडा भयो भने फेरि
ए माथि हो। हजुर दालाई भेटेको हौ यहाँ माथि क्या, दाले ल्याएको तल इको भेलु गएको एकछिन।
ए तल ए बहिनीहरूसँग आएको क्या?
हजुर हजुर साथीहरूसँग आएको नि।
जाने पर्वत कि तिमी जान्छ झर्नु?
तिनजना हो कहाँ?
म
म जाने
अहिले त के हुँदैछ तपाईँको अरू भएको छ नि प्रोजेक्टहरू?
अरू गरेको छुइनँ।
यहाँदेखि कति किलोमिटर हो अब त्यहाँ?
उही तल हौ,
बेसी छैन हौ।
ए हुन्छ हुन्छ हुन्छ
5 मिनट भयो।
ल
हुन्छ, गयो ल दादा, जाउँ।
कता हो?
जाउँ, हिँड्नु न अगाडि हिँड्नु, तिमी अगाडि हिँड्नु।
हुन्छ। अलिकति माथिदेखि चाहिँ ओह्रालो आएको थिएन नि त हो। यहाँ चाहिँ फ्याक्ट्री पनि रहेछ है, अनि इको भ्याली चाहिँ ऊ तल रहेछ, यहाँ तल है। अब त उयहीँ त हो। ए उहाँ तल देख्दै रहेछ हौ। कहाँबाट?
यसो यसो यताबाट रोड उयो छ।
यसो के हो, यहाँ त छैन त बाटो।
ओइ गगन, परबाट खोला छ कि यताबाट? ए उताबाट हो। ए घुम घुम।
हामी चाहिँ माथिबाट गएको थियो, माथिबाट चाहिँ रिपेयरिङ हुँदो रहेछ नि त, सो फेरि अर्को बाटो आयो है।
त्यो पनि गर्दैछ नि।
दामी रहेछ यो इन्द्रेणी। टिप त हुँदैन, टिप्दिन्न।
के चाहिँ?
इन्द्रेणी दिँदैन टिप्नु?
इन्द्रेणी फल्स कहाँ हो त भाइ? इन्द्रेणी फल्स
इन्द्रेणी हौ यहाँ फलिरहेको छ त हौ।
ए टिप्नु दिन्छ?
हँ?
के चाहिएको तिमीलाई भन त?
इन्द्रेणी
ए लैजाऊ न।
टिप्दिनु न अन्त। ल ल गाइस हेर्नुहोस् होला है इको भेल। सो आइपुग्यो हामी है। कस्तो लाग्यो पूजा तँलाई?
दामी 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 लाग्यो।
हँ? हाम्रो बहिनीलाई दामी रहेछ है।
ओह्रालो
मैले त खास हिजो नै देखेको भिडियोमा, मैले हिजो फर्स्ट टाइम देखेको भिडियोमा भनेको नि।
के ए यहाँ
मैले हिजो रुम चाहिँ देखेको थिइनँ है, दुइटा रहेछ। अनि सो स्विमिङ पुल चाहिँ यहाँ रहेछ नि त। त्यो उयो व्हाइट कलरको चाहिँ केटा रहेछ, यो तिनवटा चाहिँ केटी रहेछ है। कस्तो दामी देखेको यिनीहरू, ठुङ्नु चाहिँ ठुङ्दैन रहेछ यिनीहरूले है। हामीले चाहिँ भर्खरै चिया खाइसक्यो अनि अब हामी तल निक्लिँदैछ नि त। यहाँनिर चाहिँ तपाईँहरूलाई जग्गा देखाउने छ, अलिकति यहाँनिर बस्ने जग्गाहरू देखाउने छ। यहाँ चाहिँ रुम्सहरू रहेछ नि त, रुम्स चाहिँ यहाँ माथि पनि रहेछ नि त है। अनि एकदम गरम भयो, अब स्विमिङ पनि खेल्नु पर्ला जस्तै छ एकछिनमा हो। ओके, भोक पनि लाग्दैछ, अब एकछिनमा खानाहरू खानुपर्छ। जस ठाउँ चाहिँ एकदम दामी रहेछ है। यहाँनिर चाहिँ खोलाहरू लास्ट रहेछ नि त। यहाँनिर बाटो यहाँबाट लास्ट जस्तो लाग्यो मलाई, यहाँ यही बाटो जस्तो लाग्यो, यहाँबाट उता छैन जस्तो लाग्यो है। माथि चाहिँ फोटोसुट हुँदैछ यिनीहरूको हो। यहाँ चाहिँ दोकान रहेछ नि त, यहाँ बस्ने चाहिँ दामी बनाएको रहेछ है। स्विमिङ पुल चाहिँ उतल रहेछ नि त, यो चाहिँ दामी हुन्छ स्विमिङ पुलको त्यहाँनिर राख्यो भने चाहिँ है। हामीलाई ल्याउने दादा पनि खेल्नु हुँदो रहेछ नि त त्यहाँनिर। अब एकछिनमा गरम भयो भने चाहिँ जानुपर्छ है। भर्खरै भाइलाई पनि भेटेको छु है।
हेलो,
अन्त त्यही हो, यहाँबाट चाहिँ तिमीहरूको कति टाइम लाग्छ?
10 मिनट पुग्छ नि।
10 मिनट लाग्छ नि है।
हजुर।
ए सागरहरूको गाउँ हो नि त है। सागर छ कि छैन आज है?
आज खै थाहा भएन आज त।
हामी चाहिँ इन्द्रेणी फल्स पनि जाने भन्दै थियो है, तर किन नजाने भन्दाखेरि चाहिँ अलिकति हिँड्नुपर्ने रहेछ नि। हिँड्नु त केही छैन है, तर मेरोमा चाहिँ ब्याट्री एकदमै कम्ती छ नि त, 30% खाली छ, त्यतिले चाहिँ भ्याउँदैन नि त। सो अब चाहिँ हामी त्यहाँ तल जाँदैछ है। अनि अहिले चाहिँ एकदम खाली भयो नि त। दुईजना चाहिँ लडिरहेको छ यहाँनिर है। यहाँ चाहिँ अब अलिक पछि टाइल्स लाउने रहेछ नि त हो।
यो पनि त टाइल्सै बनाएको
सो गाइस यहाँतिर पनि टाइल्स हुन्छ पछि हो। पानी चाहिँ यस्तो रहेछ नि त अहिले हो फिलहाल हो। पूजाले चाहिँ पसौँ भन्दैछ, अहिले हेरौँ, अहिले मुड भयो भने चाहिँ पस्नुपर्छ हो। सो यहाँ चाहिँ कति 4.5 फिट खाली रहेछ नि त, तर केही छैन, 4.5 फिटै ठिक है। कति चाहिँ खेल्नु सक्दैन नि त, डुब्ने चान्स हुन्छ। अन्त हामी चाहिँ अब हल्का इन्जोय गरिरहेको छ नि त। यो जग्गा चाहिँ मलाई एकदम पिच होइन, दामी लाग्यो क्या। अब खोला यहीँ रहेछ नि त, यहीँ छेउमा हो। तपाईँहरूलाई खोला देखाउने छु है यहाँबाट। सो गाइस खोला चाहिँ एकदम दामी है, यहीँ छेउमा चाहिँ खोला रहेछ नि। यहाँ गोप्रो गयो भने चाहिँ गयो मेरो फेरि है। कतिवटा रिल्स बनाएस् तैँले?
पुरा बनाएको छु मैले भर्खरै।
यसले चाहिँ फोटो मात्रै खिचेको छ, तिमीले बनाएन रिल्स?
बनाइन, फोटो मात्रै।
फोटो चाहिँ खिच्यो। हेर्नुहोस् होला हालत यस्तो हुन्छ हो। अब हामी चाहिँ अब यहाँबाट निक्लिँदैछ है, स्विमिङ गर्ने भन्दै थियो।
गरमले।
अन्त अलिअलि उयो रहेछ नि त, घाँसहरू रहेछ हो। फेरि मलाई चाहिँ अलिकति त्यो उयोहरू छ भने चाहिँ एलर्जी हुन्छ नि त, पूजा पनि खेलेन हो। तँलाई कस्तो लाग्यो अलिकति भन्दैन?
मन पऱ्यो, मजा आयो होइन। तर हामीलाई अलिक लेट भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब स्विमिङहरू चाहिँ गरेन। प्लस अब स्विमिङ अलिकति अब अन्डर कन्स्ट्रक्सन नै रहेछ है, त्यो भएर चाहिँ हामी आज खेलेन हो। फेरि आउँछौँ अब हामी कहिलेतिर हो।
पछि आउने।
मजा आयो।
यहाँ चाहिँ त्यहाँनिर बस्ने दामी रहेछ है। यहाँ चाहिँ वेदर पनि एकदम दामी हुने कारणले चाहिँ बाहिरै मजा आउँछ नि त बस्नु है। यहाँ चाहिँ बाइक पार्किङहरू पनि रहेछ यहाँनिर है। जग्गा राम्रो रहेछ नि त पार्किङहरू पनि है। यस्तो चाहिँ अब राम्रो हो नि त। अनि यहाँ रुम्स रहेछ है, एउटा दुइटा पाँचवटा रहेछ रुम्स है। माथिपट्टि तिनवटा देख्दैछ है। अन्त त्यहाँबाट यहाँ दुइटा, अन्त यहाँ गार्डनहरू पनि रहेछ। अनि मैले चाहिँ हिजो खालि देखेको नि त, भ्लग हेरेको थिएँ है बिहाको, भाइको बिहा चाहिँ एकदम दामी भएको थियो नि त। अन्त पूजाले पठाएको थियो मलाई। अनि यहाँ माछा पनि पालेको रहेछ, कम्ती रहेछ होइन। अनि भर्खरै आएको रहेछ ग्रुपहरू है।
आज चाहिँ हामी त्यस्तो सिनेमेटिक सर्टहरू पनि खिच्न पाएन हो, अचानक प्लान भएर।
अचानक प्लान भयो नि त। पूजाले चाहिँ मलाई बिहान भन्यो नि त अचानक है जाउँ भनेर, त्यही कारण चाहिँ अब हामी फ्री थियो, पूजाको पनि ड्युटी अफ थियो, अन्त म पनि एकछिन फ्री थिएँ नि त। सो यहाँ हाम्रो बहिनी पनि थाक्यो है। बहिनीको चाहिँ इनफिल्ड 350 नै छ है रेटमा होइन, क्लासिक।
थाक्यो। हजुर, 350 रेटमा।
अन्त बहिनीले चाहिँ यहीँ ल्याएको थियो, फेरि बाहिर राख्दा चाहिँ बाहिर राख्यो भने त अलिक खतमै हुन्छ नि, फेरि बहिनीले कुदाउनु पनि भ्याउँदैन नि त। त्यो भएर चाहिँ अहिले घरै लगेको छ तक्दामा है। अब चाहिँ हामी यहाँबाट निक्लेको हो, अब हामी पछि आउनेछ नि त। जे होस् आजको यात्रा पनि दामी भयो है। पछि गएर चाहिँ हामी यहाँनिर चाहिँ ड्रोन सटहरू उडाउनेछ माथिबाट है, दामी देख्छ नि त। ओके गाइस, त्यसो भए अब निक्लेको, बाइक चाहिँ त्यहाँ छ मेरो।
पुरा गरम रहेछ यहाँ चाहिँ आम्बो। तपाईँहरू आउनु भने चाहिँ हाफ प्यान्ट गन्जी लिएर आउनु होला यहाँनिर है, बस्ने गरी आयो भने चाहिँ। धोत्रे चाहिँ 3 किलोमिटर पर्दो रहेछ नि त यहाँबाट। सो यहाँबाट चाहिँ धोत्रे जान्छ त बालासनहरू है। यो दामी रहेछ क्या हौ। अन्त सुनेको खालि थियो नि त धेरै धेरै अगाडिदेखि है, दामी छ दामी छ भन्दै थियो। गएपछि मात्रै हुन्छ नि त। अन्त जे होस् जाँदाखेरि चाहिँ दामी नै थियो हो। पानी पनि आउनु थाल्यो लो, माथि चाहिँ ठुलै पानी आउँदैछ जस्तो लाग्दैछ मलाई हो। वेदर चाहिँ देख्नुभयो होला फेरि है। यहाँ चाहिँ बिग्रिरहेको छ। तपाईँहरू यहाँ बिग्रेको छ भने चाहिँ तल पनि बिग्रेको छ चाहिँ नसोच्नुहोस् होला है। तल चाहिँ जे होस् यहीँ बिग्रेको छ भने पनि तातो चाहिँ तातै हुन्छ, गरमै हुन्छ। अहिले चाहिँ हामी रङबुल आइपुग्यो है। अनि पूजाले चाहिँ यहीँ थुक्पा खाने अरे नि त, पानी आउला जस्तो भइरहेको छ। मैले चाहिँ यहाँ पार्क गरिरहेको छु, पूजाले चाहिँ यहाँ गरिरहेको छ। के खाइदिएको अरे तैँले?
थुक्पा के खान्छस् तँ?
भेज मोमो छ भने चाहिँ एक डबल खाइदिनु पाउँछ।
अँ, त्यति खा, त्यति छ।
पूजाको डाइट चाहिँ हेभी छ नि यसको। तपाईँहरूले यहाँ हेर्दा मात्रै हल्का खाँदैछ, कराईमा फेरि मोल्यो भने त फेरि गयो नि फेरि। रङबुल फाटक चाहिँ यस्तो छ है गाइस। जो जो पनि हाम्रो सब्सक्राइबर हुनुहुन्छ है रङबुलको, तपाईँहरू बाहिर हुनुहुन्छ भने चाहिँ देखाइदिएको नि आएको बेलामा है रङबुल पनि। ब्रोकन विङ्स चाहिँ कहिले लाग्छ है? ब्रोकन विङ्स चाहिँ 26 अगस्तमा चाहिँ लाग्ने रहेछ रिङ हलमा। तपाईँहरू पनि गएर हेरिदिनुहोस् होला गाइस होइन। म पनि जानेछु योपालि हेर्नु है, किनभने त्यो एकअर्कालाई सपोर्ट गर्नुपर्छ नि त हामीले होइन। ट्रेलरै दामी लागेको थियो है। सबैजना इन्टर टिमलाई चाहिँ कङ्ग्रेचुलेसन है। फेरि हामी पनि आउँछ सपोर्टको लागि, अन्त मेरो साथीहरूलाई पनि लिएर आउनेछु है। सो यसरी नै सपोर्ट गर्नु पऱ्यो नि त हामीले, बाहिरकोलाई भन्दा चाहिँ हामीले भित्रकोलाई पहिला सपोर्ट गर्नु पऱ्यो होइन, तब चाहिँ हामी अगाडि बढ्छ जस्तो लाग्छ क्या। ओके गाइस, त्यसो भए एकछिनमा भेटौँ होला। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नेछु है। के कसो लाग्यो है तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने चाहिँ यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला होइन। ल ल, लेडी राइडर जाँदैछ, अब पछि भेट्नेछ, हाम्रो बहिनी पनि जाँदैछ।
अहिले पठाइदिन्छु फोटो भिडियो।
ल ल ल ल ल, दुईजना गयो हो।